भविष्यको आर्थिक सुरक्षाबारे चासो राख्ने सबैलाई स्वागत छ। आज हामी केही सरकारी प्रतिवेदन अनि आर्थिक विश्लेषण र समाचारहरू हेरेर योगदानमा आधारित निवृत्तिभरण कोषको अलि गहिरो तहसम्म पुग्ने प्रयास गर्दैछौँ। यो प्रणाली खासमा के हो, यसका राम्रा पक्ष के छन् अनि स्रोतहरूले देखाएका केही व्यावहारिक पाटाहरू के के हुन् त? ल, यसमै कुरा गरौँ न।
एकदमै सान्दर्भिक विषय हो यो। खास गरी जब हामी लामो समयको होइन आर्थिक योजना बनाउँछौँ नि, यो प्रणालीको भूमिका त महत्त्वपूर्ण हुँदै गएको छ। यसको मतलब संरचना कस्तो छ, यसले कस्तो असर पार्न सक्छ, त्यो बुझ्नु जरुरी छ। हाम्रा स्रोतहरूले पनि विभिन्न कोणबाट देखाएकै छन् यी कुराहरू।
सुरुमा एकदमै सरल भाषामा भन्दाखेरि निवृत्तिभरण कोष भनेको त अवकाश पाएपछिको नियमित आयका लागि जागिरे छँदा पैसा जम्मा गर्ने एउटा भाँडो जस्तो भयो, होइन त?
हो, त्यस्तै हो। तर यसका मोडलहरू चाहिँ फरक फरक हुन्छन्।
ए, कस्तो फरक?
मुख्यतः दुई किसिमका चलन चल्तीमा छन्। एउटा पुरानो मोडल भयो, पे एज you go भन्ने। त्यसमा चाहिँ कस्तो हुन्छ भने अहिले जो काम गरिराखेका छन् नि, उनीहरूको कमाइबाट अहिलेका पेन्सनरलाई पैसा दिइन्छ।
सरकारी पुरानो शैली।
हो, तर आज हामीले कुरा गर्न लागेको चाहिँ योगदानमा आधारित प्रणाली हो। यसमा चाहिँ के हुन्छ भने व्यक्तिको आफ्नै खाता हुन्छ र त्यसमा पैसा जम्मा हुँदै जान्छ।
हो, यहीँनिर कुरा अलि चाखलाग्दो हुन्छ। यो योगदानमा आधारितमा त कर्मचारी आफैले पनि हाल्ने अनि रोजगारदाताले पनि हाल्ने भन्ने हो नि?
एकदम, दुवै पक्षले।
जस्तो एउटा उदाहरण हेरौँ न। मानौ कसैको तलब महिनाको 10,000 छ भने 10% कर्मचारीबाट, मतलब 1,000 रुपियाँ, अनि रोजगारदाताबाट पनि त्यति नै, 10%।
हो, ठ्याक्कै। रोजगारदाताले पनि 1,000 थपिदिने भयो अनि त्यो 2,000 रुपियाँ चाहिँ व्यक्तिको छुट्टै पेन्सन खातामा गयो हरेक महिना।
ए, हरेक महिना आफ्नै खातामा?
हो। र प्रमुख कुरा के छ भने नि, स्रोतहरूले के देखाउँछन् भन्दा यो पैसा त्यत्तिकै बस्ने मात्र होइन, यसलाई त कोष व्यवस्थापकले विभिन्न क्षेत्रमा लगानी गर्छन् अनि त्यसबाट बढाउने कोसिस हुन्छ।
लगानी पनि?
हो, लगानी गरेर। यसरी जम्मा भएको सावा र त्यसबाट आएको नाफा, मतलब ब्याज वा जे भनौँ, त्यो नै पछि गएर पेन्सन कति पाउने भन्ने आधार बन्छ के।
ए।
यसले गर्दा पारदर्शिता मात्रै भएन, आफ्नो पैसा कहाँ गइरहेको छ, कसरी बढिरहेको छ भन्ने कुरामा व्यक्ति आफै पनि अलि बढी सचेत हुन्छ, हिस्सेदार भएको महसुस गर्छ।
तर खै कतिपय विश्लेषणले त यो लगानीको जोखिम अनि त्यो मुद्रास्फीतिले पछि पाउने पैसाको भाव घट्न सक्छ भन्ने कुरा पनि उठाएका छन् नि।
त्यो त छँदैछ नि।
जस्तो अघिको उदाहरणमा 30 वर्षमा 15 लाख जम्मा होला भनियो, तर त्यति बेला त्यो 15 लाखले कति किन्न सकिन्छ र भन्ने प्रश्न पनि त आउँछ होला नि।
निश्चय पनि, यो एकदमै जायज प्रश्न हो। हेर्नुहोस् न, कोष व्यवस्थापन कतिको राम्रोसँग भयो अनि देशको समग्र आर्थिक अवस्था कस्तो रह्यो, त्यसले प्रतिफलमा त असर पारिहाल्छ नि। स्रोतहरूले पनि सफल कार्यान्वयनका लागि चाहिँ दक्ष कोष व्यवस्थापन चाहिन्छ अनि लगानीलाई पनि एउटै ठाउँमा नराखी डाइभर्सिफाई गर्नुपर्छ, मतलब विविधीकरण गर्नुपर्छ भनेर जोड दिएका छन्। यो पैसा हालिदियो बिर्सिदियो भन्ने जस्तो मात्रै प्रणाली होइन, यसमा त निरन्तर हेर्नुपर्छ, अनुगमन गर्नुपर्छ, आवश्यक परे समायोजन पनि गर्नुपर्छ।
अब बुझियो। अब यसका फाइदाहरूमा जाँदाखेरि राज्यको ढुकुटीमा चाप कम हुने कुरा त प्रष्टै छ। तर स्रोतहरूले अर्को एउटा महत्त्वपूर्ण पक्ष के औँल्याएका छन् भने यसले औपचारिक क्षेत्रमा मात्रै होइन कि अनौपचारिक क्षेत्रका श्रमिकलाई पनि सामाजिक सुरक्षाभित्र ल्याउन सक्ने सम्भावना छ रे। खास गरी निजी क्षेत्रका लागि त यो वरदान जस्तै हुन सक्छ।
हो, सम्भावना त छ, तर त्यसको लागि कार्यान्वयन पक्ष एकदम बलियो हुनु पर्यो। जस्तो साना साना उद्योग, मझौला खालका व्यवसायमा काम गर्ने कर्मचारीहरूलाई यसमा कसरी समेट्ने, उनीहरूबाट नियमित योगदान कसरी उठाउने, यस्ता संरचनागत चुनौतीहरू पनि छन् है। केही अध्ययनले यो देखाएको छ। तर सैद्धान्तिक रूपमा हेर्दा चाहिँ यसले सामाजिक सुरक्षाको दायरा फराकिलो बनाउने कुरामा दुईमत छैन।
अब नेपालकै सन्दर्भमा कुरा गर्दा त्यो निवृत्तिभरण कोष ऐन 2075ले त यसलाई संस्थागत गरिसक्यो।
अनि 2076 साउन 1 पछि नियुक्त भएका अधिकांश सरकारी कर्मचारीहरू, जस्तो निजामती, शिक्षक, सेना, प्रहरी, उहाँहरू त यसमा अनिवार्य नै आबद्ध हुनुभएको छ, होइन त?
हो, अनिवार्य नै छ। अब यसको प्रारम्भिक प्रभाव कस्तो देखिँदैछ भन्ने बारे विस्तृत तथ्याङ्कहरू आउन त अलि समय लाग्ला, तर यसले एउटा संरचनात्मक परिवर्तनको सुरुवात चाहिँ पक्कै गरेको छ।
हो।
अलि बढी जिम्मेवार बनाउँछ अनि सँगसँगै राज्यको दायित्वलाई पनि सन्तुलनमा राख्ने प्रयास गर्छ। यो तुरुन्तै नतिजा देखिने खालको समाधान होइन, यो त दीर्घकालीन सोच र प्रतिफलमा आधारित प्रणाली हो।
भनेपछि आजको हाम्रो यो स्रोत आधारित छलफलबाट के बुझियो भने योगदानमा आधारित निवृत्तिभरण कोष चाहिँ भविष्यको आर्थिक सुरक्षाको लागि एउटा महत्त्वपूर्ण, पारदर्शी र व्यक्तिकेन्द्रित प्रणाली रहेछ। यसका आफ्नै अवसर पनि छन् अनि चुनौतीहरू पनि छन्।
हो, यसले व्यक्तिलाई योजनाबद्ध हुन त प्रेरित गर्छ नै, तर एउटा महत्त्वपूर्ण प्रश्न भविष्यका लागि के रहन्छ भने नि, जसरी अहिले रोजगारीको स्वरूप परिवर्तन हुँदैछ, होइन, जस्तो गिग इकोनोमी भन्छौँ अथवा करारमा आधारित कामहरू बढिरहेका छन्। यस्तो अवस्थामा के यो परम्परागत योगदानमा आधारित मोडल चाहिँ सबै किसिमका श्रमिकहरूका लागि उत्तिकै प्रभावकारी र पहुँचयोग्य रहिरहला त? यसको लचकता, यसको अनुकूलन क्षमता, त्यो चाहिँ भविष्यमा पक्कै परीक्षण हुनेछ।
एकदमै मनन योग्य प्रश्न छोड्नुभयो। ल, आशा छ आजको यो विश्लेषण हाम्रा श्रोतालाई जानकारीमूलक रह्यो। अर्को पटक फेरि यस्तै कुनै नयाँ विषयमा अलिक गहिरिएर विमर्श गर्न भेटौँला। आजलाई धन्यवाद।